प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। तपाईँ मेरो दुल्हा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। ओ तपाईँ मात्र मेरो दुल्हा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। ओ केवल तपाईँ, केवल तपाईँ हाम्रो आत्माको प्रेमी, केवल तपाईँ, केवल तपाईँ हाम्रो आत्माको प्रेमी। तपाईँ मात्र मेरो दुल्हा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। मेरो शरीरको मोहहरूलाई हटाइदिनुहोस् र तपाईँको ठाउँ लिने सबै थोक मेटाइदिनुहोस्। मेरो शरीरको मोहहरूलाई हटाइदिनुहोस् र तपाईँको ठाउँ लिने सबै थोक मेटाइदिनुहोस्। तपाईँ मात्र मेरो दुल्हा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। हो उचालिनुहोस् सबभन्दा उचालिनुहोस् सबभन्दा माथि येशूवा, उचालिनुहोस् सबभन्दा माथि, उचालिनुहोस् सबभन्दा माथि, उचालिनुहोस् तपाईँ यावे। उचालिनुहोस् तपाईँ यावे। मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस् र तिनीहरूको वेदीहरूलाई उख्राइदिनुहोस्।
मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस् र तिनीहरूको वेदीहरूलाई टुक्राइदिनुहोस्। तपाईँ मात्र मेरो दुल्हा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। ओ, हामी यो समयमा हामी भनौँ न प्रभुलाई, प्रभु हाम्रो हृदयको, हाम्रो आत्माको प्रेमी केवल अनि केवल तपाईँ हुनुहुन्छ। भत्काइदिनुहोस् हरेक एक हृदयको त्यो वेदीहरूलाई, जुन वेदी चाहिँ तपाईँको विरुद्धमा निर्माण भएको छ। भत्काइदिनुहोस्, टुक्राइदिनुहोस् त्यो मूर्तिहरूलाई, जुन मूर्तिहरू चाहिँ तपाईँको विरुद्धमा निर्माण भएको छ। आजको साँझ हामी भनौँ न परमप्रभुलाई यो समयमा, हाम्रो हृदयको हरेक एक वेदीहरूलाई भत्काइदिनुहोस्, जुन वेदी चाहिँ तपाईँको विरुद्धमा निर्माण भएको छ। त्यो मूर्तिहरूलाई, त्यो इच्छाको मूर्तिलाई, त्यो जीवनको सेखीको मूर्तिहरूलाई, त्यो वेदीहरूलाई चाहिँ यो समयमा टुक्राइदिनुहोस् पवित्र आत्मा परमेश्वर। जस्तै हामी यो समयमा प्रभु हामी तपाईँको नाउँलाई हामी पुकार्दैछौँ अनि भन्दैछौँ, तपाईँ नै हाम्रो आत्माको प्रेमी हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ प्रभु। हाम्रो आत्माले खोजेको, हाम्रो आत्माले चाहेको, हाम्रो आत्माले रोजेको प्रभु केवल तपाईँ, केवल तपाईँ, केवल तपाईँ, केवल तपाईँ, केवल तपाईँ, केवल तपाईँ, केवल तपाईँ याहवेह। त्यो सुनको बाछालाई हामी प्रभु निर्माण गर्दैनौँ हाम्रो हृदयमा। प्रभु इस्राएलीले जसरी प्रभु गल्ती गर्यो प्रभु, तपाईँलाई आराधना गर्नु साटो उनीहरूले प्रभु, उनीहरूले चाहिँ प्रभु सुनको बाछालाई आराधना गर्न थालेको छ। प्रभु यो गल्ती चाहिँ प्रभु हाम्रो जातिबाट हुने छैन प्रभु, हामी भन्छौँ यो आराधनाको समयमा। यो मूर्खता चाहिँ प्रभु हामीलाई गर्नुबाट बचाउनुहोस् पवित्र आत्मा। अनि यो रातको समयमा हाम्रो हृदयलाई चूर्ण पारिकन प्रभु हामी तपाईँको अघि आइकन भन्छौँ, तपाईँ मात्र मेरो दुल्हा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। केवल तपाईँ, केवल तपाईँ, केवल तपाईँ, केवल तपाईँ, केवल तपाईँ, केवल तपाईँ, केवल तपाईँलाई आराधना चढाउँछौँ, केवल तपाईँलाई आराधना चढाउँछौँ। मोसाले चाहिँ सिनै पर्वतमा उक्लँदै गर्नुभए पश्चात नि केही समय, केही घन्टा, केही दिन सायद मोसा लेट हुनुभयो होला, ढिलाइ गर्नुभयो होला त्यो पर्वतबाट ओर्लनलाई। तब इजरायलीले चाहिँ नि त्यो ढिलाइ भएको कारणले खोइ त मोशा आएन, आउनु भएन त भनेर उनीहरूले कराएको छ। हामीले बाइबलमा हेऱ्यो भने ढिलाइ गर्नुभयो त भनेर उनीहरूले प्रश्न गरेको छ र उनीहरूले गल्ती गरी पठाएको छ। हाम्रो जीवनमा पनि नि सायद हामीहरू धेरैजना हामीहरू वेटिङ, पर्खाइ पर्खाइ, त्यो वेटिङ सिजनमा छौँ होला। खोइ त परमेश्वरले काम गरेको हामीले कतिजनाले देखेको छैन होला हाम्रो जीवनमा। परमप्रभुले हस्तक्षेप सायद कतिजनाको जीवनमा गरिराख्नु भएको छैन होला, ढिलाइ गरिराख्नु भएको छ होला, कामहरू बनेको छैन होला, परिस्थितिहरू नबनेको देख्दै गर्दाखेरि ढिलाइ भएको देख्दैछ होला। तर हामी गल्ती नगरी पठाउँ इजरायली जसरी। परमेश्वर साइलेन्ट हुँदै गर्नुहुँदाखेरि परमेश्वर सायद हामी कतिजनाको जीवनमा साइलेन्ट हुनुहुन्छ होला, यो साइलेन्ट पिरियड भएर हामीहरू जान्दैछौँ होला। अनि यो साइलेन्ट पिरियडमा केही नबनेको देख्दैछ होला, केही नभएको देख्दैछ होला, तर पनि let's keep worshipping him. हामी उहाँलाई आराधना दिइ नै राखौँ र कुनै पनि फल्स कुरालाई, फल्स आइडललाई हामीले आराधना नगरी पठाउँ। प्रभु, हामी यो समयमा भन्छौँ, हाम्रो जीवनमा हामीले केही कार्यहरू नहुँदै गरेको देखाउँला प्रभु। हामीहरूको जीवनमा केही पनि नबन्दै गरेको देखाउँला प्रभु। हाम्रो जीवनमा प्रभु कुनै पनि घटनाहरू, असल घटनाहरू घटेको छैन होला प्रभु। कतिजनाले प्रभु तपाईँको उपस्थितिलाई पनि थाहा गरेको छैन होला प्रभु। र पनि we will keep on worshipping you, Lord. हामी तपाईँलाई आराधना दिइ नै रहन्छौँ, कारण तपाईँ योग्यको हुनुहुन्छ। हामी तपाईँलाई आराधना दिइ नै रहन्छौँ, कारण तपाईँ योग्यको हुनुहुन्छ। आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। हृदयको भेटी चढाउँछु, आराधना मेरो येशूलाई, हृदयको भेटी चढाउँछु। आराधना मेरो येशूलाई, आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। तपाईँको अनुग्रह हरेक समय नै नयाँ नयाँ हुन्छ। तपाईँको प्रेमले हरेक समय नै मलाई अँगाल्नुहुन्छ। म डराउँदिन हे येशू, तपाईँ मेरो साथमा। म डराउँदिन हे येशू, तपाईँ मेरो साथमा। आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। हो, कसैले नगाए स्वर नमिलाए, कसैले नगाए स्वर नमिलाए, मेरो दुलहालाई म गाउँदै हिँड्नेछु। कसैले नदेखे, कसैले, कसैले नदेखे, कसैले पवित्र आत्मा रहन्छ मेरो, पवित्र आत्मा रहन्छ मेरो साथमा। कसैले नगाए, स्वर, कसैले नगाए स्वर नमिलाए, कसैले देखे, कसैले, कसैले नदेखे, कसैले येशू पवित्र आत्मा रहन्छ मेरो साथमा, पवित्र आत्मा रहन्छ मेरो साथमा। प्रभु, कसैले देख्दै गर्दाखेरि पनि, कसैले नदेख्दै गर्दाखेरि पनि प्रभु, हुरीहरू आउँदै गर्दाखेरि पनि, बतासहरू चल्दै गर्दाखेरि पनि प्रभु, हामी तपाईँको गीतलाई हामी गाउन छोड्दैनौँ। तपाईँको आराधना आराधनाको गीतलाई हामी गाउन छोड्दैनौँ। कसैले नगाउँदै गर्दाखेरि पनि प्रभु, स्वरहरू नमिल्दै गर्दाखेरि पनि प्रभु, हामी गाउन छोड्दैनौँ तपाईँको गीतलाई।
के भयो
हामी गाउन छोड्दैनौँ तपाईँको गीतलाई। हामी गाउन छोड्दैनौँ प्रभु तपाईँको गीतलाई। तपाईँले प्रभु केही कार्य गर्नु ढिलाइ गर्नु भए तापनि प्रभु, हामी पर्खी नै रहन्छौँ तपाईँलाई। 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 कसैले नदेख्दै गर्दाखेरि पनि, कसैले नहेर्दै गर्दाखेरि पनि प्रभु, तपाईँको गीतलाई, तपाईँको गुणगानलाई प्रभु हामी गाइ नै रहन्छौँ। हामी गाइ नै रहन्छौँ तपाईँको गीतलाई, तपाईँको स्तुतिलाई, तपाईँको नाउँलाई प्रभु हामी उचाली नै रहन्छौँ। हामी तपाईँको नाउँलाई हामी उचाली नै रहन्छौँ। हुरीहरू आए तापनि, अँध्यारोहरू छाए तापनि तपाईँको नाउँमा प्रभु हामी नाच्दै हिँड्नेछौँ। तपाईँको नाउँको गीतलाई गाउँदै प्रभु हामी आराधना गर्दै हिँड्नेछौँ प्रभु। हुरीले आए, अँध्यारो छाए, हुरीले आए, अँध्यारो छाए, हुरीले आए, अँध्यारो छाए, हुरीले आए, अँध्यारो छाए, येशू तिम्रो ज्योतिमा छर्दै हिँड्नेछु, तिम्रो माया बोकी म नाच्दै हिँड्नेछु। येशू तिम्रो ज्योतिमा छर्दै हिँड्नेछु। कसैले नदेखे, कसैले नहेरे, कसैले नदेखे, कसैले नहेरे, येशू तिम्रो ज्योतिमा छर्दै हिँड्नेछु। पवित्र आत्मा रहन्छ मेरो साथमा, पवित्र आत्मा रहन्छ मेरो साथमा, स्वर्गको माया म बाँड्दै हिँड्नेछु। येशू तिम्रो ज्योतिमा छर्दै हिँड्नेछु। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई घेर्दैछ। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई घेर्दैछ। अभिषेकले मलाई भिजाइदे, चारैतिर स्वर्ग फिजाइदे। अभिषेकले मलाई भिजाइदे, चारैतिर स्वर्ग फिजाइदे।
यस प्रभु, प्रभु जस्तो परिस्थितिमा पनि प्रभु हामी तपाईँको गीतलाई हामी गाउन छोड्दैनौँ। एज we are, हामी जस्तै यो गीतलाई गाउँदै हामी कन्फेस गरिराखेका छौँ, एज हामी यो गीतलाई गाउँदै हामी यो कुरालाई कन्फेस गरिरहेको छौँ कि जति ढिलाइ भए तापनि, जतिसुकै तपाईँले ढिलाइ गर्नु भए तापनि, जतिसुकै हामीले केही कुराहरू चेन्ज भएको नभएको हामीले नदेखे तापनि हामी तपाईँको गीतलाई, तपाईँलाई हामी आराधना दिइरहन्छौँ भनेर जस्तै हामी कन्फेस गर्दैछौँ। म यो कुरालाई विश्वास गर्छु कि प्रभुले हाम्रो बिचमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो घरानामा, हाम्रो व्यवसायमा, सबै भागमा कार्य गर्ने त्यो अथोरिटीलाई नि उहाँले पाउनु हुँदैछ। त्यो डोर चाहिँ नि अनलक हुँदैछ हाम्रो जीवनमा। जस्तै हामी भन्दैछौँ प्रभु जस्तो ढिलो भए तापनि, जस्तो परिस्थिति भए तापनि म गाइ नै रहन्छु, तपाईँको गीतलाई गाइ नै रहन्छु, म तपाईँको स्तुतिलाई गाइ नै रहन्छु। जस्तै हामी भन्दैछौँ, अनलक हुँदैछ, डोरहरू चाहिँ अनलक हुँदैछ यो समयमा, ढोकाहरू चाहिँ अनलक हुँदैछ यो समयमा। जसरी पावल अनि सिलासले चाहिँ जस्तो परिस्थितिमा पनि त्यो झ्यालखानामा उनीहरूले जस्तै आराधना गरेको छ, झ्यालखानाको ढोका चाहिँ खोलिएको छ, त्यो साङ्लाहरू चाहिँ चुडिएको छ। यही घटना चाहिँ हाम्रो जीवनमा यो समयमा घट्दैछ। जस्तै हामी भन्दैछौँ, हुरी पनि आए तापनि, अँध्यारो छाए तापनि तपाईँको गीतमा, तपाईँको गीतलाई म गाउँदै हिँड्नेछु, तपाईँ आराधना दिने रहनेछु। र म कुनै पनि अरू फल्स गडलाई, फल्स कुरालाई, म अरू कुनै पनि थोकलाई म आराधना दिने छैन, तर केवल तपाईँको मुहारलाई नै म खोजिरहनेछु। जस्तै हामी भन्दैछौँ, अनलक हुन्छ, अनलक हुँदैछ, ढोकाहरू चाहिँ खोलिँदैछ हाम्रो जीवनमा, साङ्लाहरू चाहिँ चुडिँदैछ यो समयमा। Thank you प्रभु, धन्यवाद तपाईँलाई। Thank you प्रभु। कार्य गर्नुहोस्, कार्य गर्नुहोस्, कार्य गर्नुहोस् प्रभु। धन्यवाद प्रभु। हामी आराधना तपाईँलाई दिने रहन्छौँ, तपाईँलाई हामी महिमा दिने रहनेछौँ जस्तो परिस्थितिमा पनि। अनि हामी प्रभु त्यो सुनको बाछालाई हामी निर्माण गर्दैनौँ प्रभु। यो पुस्ताले चाहिँ त्यो सुनको बाछालाई निर्माण गर्ने छैन, गर्दैन प्रभु। त्यो फल्स कुरालाई, फल्स गडलाई पुज्दैन प्रभु, आइडोलाइज गर्दैन प्रभु यो पुस्ताले। तर जस्तो परिस्थितिमा पनि तपाईँलाई आराधना दिने रहनेछ। धन्यवाद प्रभु, महिमा तपाईँलाई भएको होस्। सबै आराधनाको भेटीलाई, यो आराधनाको धूपलाई प्रभु हामी तपाईँ कहाँ हामी चढाउँछौँ। ग्रहण गर्नुहोस् पिता। धन्यवाद, महिमा तपाईँलाई भएको। सबै बाँकी रहेको समय तपाईँको हातमा राख्दछौँ। जिउँदो येशू ख्रीष्ट तपाईँको उच्च पवित्र अनि अति पवित्र नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, म यो समय हाम्रो पास्टर बालाई म यो समय दिन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, जय मसीह। हामी सबैलाई स्वागत गर्छौँ अनि यो समय खेरो नफालिकन हाम्रो रोशन छोरालाई यो समय दिन्छौँ। ल, उहाँले रहल समय लिनुहुन्छ र अनि उहाँले अब कसरी अगुवाई गर्नुहुन्छ वचन र प्रार्थनासहित, सो हामी उहाँलाई यो समय दिनेछौँ। हवस्।
हुन्छ, तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि म आशा गर्छु तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ, आरामै हुनुहुन्छ भनेर। अनि हामी आराधना गरिरहेको छौँ अनि एउटा फ्रिक्वेन्सीसँग हामी यति बेला जोडिरहेको छौँ, स्वर्गको फ्रिक्वेन्सीसँग। अनि त्यो हुँदै गर्दा गर्दाखेरि तपाईँ जहाँनिर हुनुहुन्छ, जुन कोठामा बसिराख्नु भएको छ, तपाईँ त्यसै बसिराख्नुहोस्। यति बेला हाम्रो आत्मा, प्राण अनि शरीर एउटा फ्रिक्वेन्सीसँग जोडिरहेको छ। अनि त्यो हुँदै गर्दा गर्दाखेरि चाहिँ धेरैचोटि हामीले देख्छ नि है, आराधना सकिन्छ तर पनि एउटा वर्सिप लिडरले नत्र भए किबोर्ड बजाउनेले किज प्ले गरिदिइरहेको हुन्छ, गिटार बजाइदिइरहेको हुन्छ। त्यसले चाहिँ के कुरालाई गर्छ भन्दै गर्दा गर्दाखेरि नि एउटा फ्रिक्वेन्सीसँग अनलाइन गराइरहेको हुन्छ। हाम्रो प्राण, आत्मा सबै कुरालाई नि त्यहाँनिर जोडिरहेको हुन्छ। अनि त्यो कुरा हुँदै गर्दाखेरि चाहिँ हामीलाई वचन बुझ्नको लागि अझै ज्यादा सजिलो हुन्छ। अनि दिदीले आराधना गर्नु हुँदै गर्दा गर्दाखेरि एउटा कुरालाई भनिराख्नु भएको थियो कि हुन्छ नि, मूर्ति हटाऊ, मूर्ति हटाऊ भन्ने कुरालाई उहाँले भनिराख्नु भएको थियो। अनि त्यो हुँदै गर्दाखेरि एउटा बाइबल भर्स म तपाईँहरूको बिचमा पढ्छु। अनि केही कुरा म तपाईँहरूको बिचमा भन्छु। गलातीको पुस्तकबाट म तपाईँको बिचमा एउटा खण्ड पदलाई यति बेला पढ्दैछु, अनि तपाईँसँग बाइबल छ भने तपाईँले निकाल्न सक्नुहुन्छ। गलाती 3:3 पदले यसरी भन्छ, कि तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ भनेर लेखेको छ। फेरि पनि म यति बेला तपाईँलाई पढेर सुनाउँदैछु। कि तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ भनिकन लेखेको छ। अनि यो वर्ड खासमा यति साह्रो गहिरो छ, अनि यो शब्द यति साह्रो नि ध्यान दिनुपर्ने शब्द छ। अनि गलातीको मण्डली चाहिँ खासमा नि इन्टिमेसी गाउने मण्डली हो। गलातीको मण्डली चाहिँ के इन्टिमेसी गाउँथ्यो भन्दै गर्दा गर्दाखेरि, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ भन्ने गीत गाउने मण्डलीलाई चाहिँ पावलले के भन्दैछ भन्दै गर्दा गर्दाखेरि, के तिमीहरू यति साह्रो मूर्ख छौ कि तिमीहरू आत्मामा सुरु भएर शरीरमा सकिन्छौ भनिकन लेखिरहेको हुन्छ। अनि यो कुरा भन्दै गरेको कुरा चाहिँ के हो भन्दै गर्दा गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मूर्ति जोडिएको हुन्छ। धेरैचोटि आत्माबाट सेवकाईहरू सुरु हुँदै गर्दै गर्दाखेरि, धेरैचोटि पवित्र आत्मा सँगसँगै हिँडेर सेवकाई सुरु गर्दै गर्दै गर्दाखेरि नि, जब हाम्रो सेवकाईहरूमा सफलता आउनु सुरु गर्छ, जब हाम्रो मिनिस्ट्रीहरूमा सफलता आउनु सुरु गर्छ, जब हामीलाई मान्छेले चिन्नु सुरु गर्छ, जब हाम्रो जीवनमा प्रतिज्ञाहरू पुर्याउनु सुरु गर्छ, जब हामी बन्धनहरूदेखि मुक्त हुँदै जानु सुरु गर्छौँ नि, तब हामीले थाहा नै नपाइकन, विचारै नगरिकन धेरैचोटि हाम्रो जीवनमा मूर्तिहरू बनिँदै गरेको हुन्छ। अनि म आज बिहानी अनि म हेरिरहेको थिएँ नि यो कुरालाई, अनि म पवित्र आत्मासँग एउटा कुरालाई भन्दै थिएँ कि परमेश्वरले कस्तो जेनेरेसनलाई खोज्दै हुनुहुन्छ। अनि पवित्र आत्मा मसँग यसरी बोलिराख्नु भएको थियो कि परमेश्वरले यस्तो जेनेरेसनलाई खोजिराख्नु भएको छ कि जुन मान्छे चाहिँ नि प्रतिज्ञाभित्र जिउँछ, प्रतिज्ञाभित्र पस्छ मात्रै होइन, तर प्रतिज्ञाभित्र जिउने जेनेरेसन चाहिँ अब प्रभुले खोज्दै हुनुहुन्छ। अनि मलाई पवित्र आत्माले के भन्दै हुनुहुन्थ्यो भन्दै गर्दा गर्दाखेरि, यरीहो ढल्यो भन्दैमा चाहिँ, यरीहो ढल्यो भन्दैमा चाहिँ हामी प्रतिज्ञाभित्र जिउनु सक्ने रहेछौँ चाहिँ होइन रहेछ, तर यरीहोभित्र पनि जिउनु सक्नुपर्ने रहेछ। अनि यरीहोभित्र जिउनुको लागि चाहिँ हामी भित्र भएको यरीहोलाई ढाल्नुपर्ने रहेछ, हामीभित्र भएको मूर्तिहरूलाई। अनि त्यो चाहिँ के भन्दै गर्दा गर्दाखेरि यहोशूहरू सँगसँगै हुन्छ नि, इजरायलीहरू सँगसँगै आकान पनि सँगै छिरेको, आकान पनि हो। यरीहो ढल्दै गर्दै गर्दाखेरि आकान पनि थियो हुन्छ नि। यरीहो ढल्दै गर्दै गर्दाखेरि, यरीहो ढाल्दै गर्दै गर्दाखेरि, त्यति बेला आराधना गर्दै गर्दाखेरि, त्यति बेला तुरै फुक्दै गर्दै गर्दाखेरि, त्यति बेला चर्को चर्को स्वरले कराउँदै गर्दै गर्दाखेरि उसले ग्लोरी देखेको हो, उसले महिमा देखेको हो, ऊ प्रतिज्ञाको देशभित्र पसेको पनि हो, तर प्रतिज्ञाको देशभित्र ऊ जिउनु चाहिँ सकेन। अनि पवित्र आत्माले मलाई के कुरालाई भन्दै हुनुहुन्थ्यो भन्दै गर्दा गर्दाखेरि, त्यो मान्छेले मात्रै भन्नु सक्छ कि म अनि मेरो घरानाले परमप्रभुको सेवा गर्छ भनेर, जो मान्छे चाहिँ प्रतिज्ञाको देशभित्र आज्ञाकारी भइकन जिउँछ। नत्र भए चाहिँ प्रतिज्ञाको देशभित्र पनि हामी मर्दो रहेछ। अनि हामीलाई प्रभुले दिनुहुन्छ, दिनुहुँदैन होइन, अवश्य दिनुहुन्छ। प्रभुले हामीसँग थुप्रै कुराहरू प्रतिज्ञा गर्नुभएको होला। त हामी यहाँनिर सबैजना प्रार्थना गर्ने मान्छेहरू छौँ। प्रभुले तपाईँलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु, यस्तो ठाउँ हुन्छ नि, यस्तो कुराहरू तिम्रो लागि राखिदिएको छु, सबै सबै थुप्रै कुराहरू होला। तर थुप्रै कुराहरूको बिचमा त्यो कुरा, त्यो प्रतिज्ञा पुरा हुँदै गर्दा गर्दाखेरि, त्यो प्रतिज्ञाभित्र पस्दै गर्दै गर्दाखेरि यदि हामी जिउनु चाहिँ सकेन भने नि, त्यो प्रतिज्ञाभित्र हामी जिउनु चाहिँ सकेन भने त्यति बेला हामीले भन्नु सक्दैन रहेछ म अनि मेरो घरानाले परमप्रभुको सेवा गर्छ भनेर चाहिँ। अनि अब चाहिँ प्रभुले खोज्दै गरेको कुरा चाहिँ के भन्दै गर्दा गर्दाखेरि के रहेछ भन्दै गर्दाखेरि पवित्र आत्माले मसँग भन्दै हुनुहुन्थ्यो, रोशन, म नि प्रतिज्ञाभित्र जिउने मान्छेलाई खोजिरहेको छ, प्रतिज्ञाभित्र जिउने मान्छेलाई। एज अ हुनुहुन्छ नि, हामी सिम्पल्ली सोचौँ न होला, अब सिम्पल्ली हामी यो कुरालाई बुझौँ न, के भन्दै गर्दा गर्दाखेरि एउटा मान्छेलाई फोनको एकदमै ज्यादा निड हुन्छ अनि उसले प्रार्थना गर्छ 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 गर्छ, प्रभुले प्रतिज्ञा गर्नुहुन्छ होला, उसलाई फोन दिनुहुन्छ भनिकन हो, अनि उसले फोन पाउँछ। अनि फोन पाइसकेपछि उसको हातमा छ चोइस, उसले आराधना गर्ने कि ऊ सेवामा जोडिने कि हो, ऊ गर्लफ्रेन्डसँग बोल्ने कि होइन, उसले संसारको कुराहरूतिर ऊ हिँडिराख्ने कि। परमेश्वरले प्रतिज्ञा गरेको कुरालाई दिनुहुन्छ, तर प्रतिज्ञा गरेको कुरालाई कुराबाट चाहिँ नि म नि मेरो घरानाले परमप्रभुको सेवा गर्छ भन्ने कुराको लागि यदि भन्नु चाहन्छ भने चाहिँ हामीले हाम्रो जीवनमा आज्ञाकारितालाई फर्म गरेको हुनुपर्छ। यहोशू 7 नि 20 देखि 26 सम्म कतिवटा पदहरू त मलाई पढ्ने समय छैन। त्यो हुँदै गर्दाखेरि यहाँ चाहिँ के छ भन्दै गर्दाखेरि आकानको जीवनमा एउटा मूर्ति थियो, त्यो चाहिँ के भन्दै गर्दा लोभको मूर्ति थियो। अनि कलस्सी 3:5 पदले के भन्छ भन्दै गर्दाखेरि लोभ चाहिँ मूर्ति पूजा हो भनिकन भन्छ। अनि दोस्रो इतिहासको पुस्तकले के भन्छ भन्दै गर्दाखेरि मूर्ति चाहिँ व्यभिचार हो भनिकन भनेको छ। अनि त्यो हुँदै गर्दै गर्दाखेरि हामी हाम्रो जीवनहरूमा प्रभुसँग हिँड्दै गर्दै गर्दाखेरि, प्रभुको कुराहरूमा अघि बढ्दै गर्दै गर्दाखेरि, हाम्रो मिनिस्ट्रीहरू सुरु हुँदै गर्दै गर्दाखेरि हुन्छ नि, हाम्रो सेवकाईहरू सुरु हुँदै गर्दै गर्दाखेरि हामीले हाम्रो जीवनमा चेक गर्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दै गर्दै गर्दाखेरि मूर्तिको कुराहरू रहेछ। अनि एज अ थाहा नै नपाइकन हामीहरूभित्र यो कुराहरू इस्टाब्लिस हुने रहेछ। यो कुराहरू हामीहरूभित्र इस्टाब्लिस भइरहेको हुने रहेछ। त्यो हुँदै गर्दै गर्दाखेरि जब हामी प्रभुसँग बस्छौँ अनि हुन्छ नि प्रभुको उपस्थितिभित्र जान्छौँ, प्रभुको उपस्थितिभित्र हामी बस्नु सुरु गर्छौँ, तब चाहिँ त्यो ज्योतिमा हाम्रो कुराहरू मेनिफेस्ट हुनु सुरु गर्छ। मेनिफेस्ट, अनि जसै मेनिफेस्ट हुनु सुरु गर्छ अनि हामी जलाउँदै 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 जान सुरु गर्छौँ। अनि म भित्र एउटा प्रश्न गरिरहेको थियो, त्यो चाहिँ के भन्दै गर्दै गर्दाखेरि यहोशू अनि आकान सँगै यरीहो ढालेको उनीहरूले सँगै, तर के चाहिँ चेन्ज थियो, के चाहिँ फरक थियो भन्दै गर्दै गर्दाखेरि नि प्रस्थानको पुस्तक 33:11 पढ्दै गर्दाखेरि त्यहाँ के लेखेको रहेछ भन्दै गर्दै गर्दाखेरि चाहिँ मोसा चाहिँ पालबाट निस्केर जान्थ्यो अरे, तर नुनको छोरा यहोशू चाहिँ पालभित्र बसिरहेको थियो अरे, यस्तो साह्रो बसिरहेको थियो अरे। अनि मलाई पवित्र आत्माले यो कुरालाई रिमाइन्ड गरिराख्नु भएको थियो। ऊ प्रेजेन्समा बसेको कारणले गर्दै गर्दाखेरि, उसलाई प्रेजेन्सको लत लागेको कारणले गर्दै गर्दै गर्दाखेरि ऊ सबैभन्दा ज्यादा चाहिँ प्रभुको उपस्थितिसँग, चाहे अर्को मान्छे बसोस् नबसोस्, अघि दिदीले भन्दै हुन्थ्यो नि, कसैले गीत नगाए पनि, कसै ननाचे पनि, कसैले नहाँसे पनि, यहोशू चाहिँ यति साह्रो त्यो उपस्थिति भित्र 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 बस्दै गर्दै गर्दै गर्दाखेरि नि उसलाई मोह चाहिँ केही जस्तो नि लाग्थेन। उसको अगाडि आउँदै गरेको मोहहरू, उसको अगाडि आउँदै गरेको लोभहरू, त्यो हुँदै गर्दै गर्दाखेरि अबको दिनको ग्लोरीमा हामीले यो कुरालाई थाहा पाउँछौँ कि आजको दिनभन्दा अगाडि पनि रिभाइभल भयङ्कर आएको, रिभाइभलहरू नि एकदमै ज्यादा हामी थाहा पाउँछौँ। रिभाइभलहरू यति साह्रो शक्तिशाली रूपमा आएको रिभाइभलहरू। तर जो मान्छेको जीवनबाट रिभाइभल सुरु भयो, जो मान्छेको जीवनबाट जागृति सुरु भयो, पछि उनीहरू लडेको घटनाहरू पनि थुप्रै छ। एज अ सेवकाई गर्दै गर्दै गर्दाखेरि पनि मन्त्रतन्त्रभित्र इन्क्लुड भइकन मिनिस्ट्री गरेको कुराहरू पनि धेरै छ। यदि हाम्रो मिनिस्ट्री आत्मामा सुरु भएर शरीरमा नसकिनु हो भने, यदि हाम्रो सेवकाई आत्मामा सुरु भइकन शरीरमा नसकिनु हो भने चाहिँ हामी यति साह्रो प्रभुको उपस्थितिमा बसेको हुनुपर्दो रहेछ। यति ज्यादा प्रभुको उपस्थितिभित्र यति साह्रो नि, यति साह्रो भित्र गएर साह्रो पढ्दै गर्दै गर्दाखेरि, गाह्रो पढ्दै गर्दाखेरि नि, प्रश्नहरू आउँदै गर्दै गर्दाखेरि नि, निन्दाहरू उठ्दै गर्दै गर्दाखेरि पनि यति साह्रो प्रभुको उपस्थितिभित्र गएर हामीहरू बस्नुपर्ने रहेछ नि। यो उपस्थितिभित्र हामीहरू जसै बस्दो रहेछ नि। पवित्र आत्मा मलाई के कुरा भन्दै हुनुहुन्थ्यो भन्दै गर्दै गर्दाखेरि, यदि एउटा मान्छेले उसको जीवनभित्र भएको कुरालाई डिल गर्नु जान्यो, उसको जीवनभित्र भएको मूर्तिहरूलाई मार्नु जान्यो, उसको जीवनभित्र भएको पाप स्वभावहरूलाई मार्नु जान्यो भने चाहिँ रिभाइभल चाहिँ नि सस्टेन भइकन जाने रहेछ। जागृति चाहिँ नि सर सस्टेन हुन्छ नि, एकचोटि ह्वात्तै आयो अनि सट्टै सक्यो होइन, तर उसको जीवनमा चाहिँ यति साह्रो स्थिरता रूपमा त्यो कुरा गइराख्ने रहेछ। स्थिरता रूपमा यरीहो ढाल्दै गर्दा गर्दाखेरि आकानको जीवनमा अभियसली रिभाइभल थियो, ऊ आगो थियो, फायर हुन्छ नि, ओप्पर तातो तातो थियो ऊ त्यति बेला। तर त्यो तातो तातो चाहिँ नि लोभले उसलाई मारिदियो। त्यो हुँदै गर्दा गर्दाखेरि अबको दिनमा, अबको समयहरूमा भलै व्यभिचार फिजिकल्ली नहोला मान्छेको जीवनदेखि, भलै थुप्रै कुराहरू नहोला, तर हामीभित्र भएको मूर्तिहरूले चाहिँ हामीलाई नि त्यो प्रतिज्ञाभित्र पसेर जिउनुको लागि रोक्ने रहेछ। अनि त्यो हुँदै गर्दा गर्दाखेरि पवित्र आत्माले मलाई के कुरालाई सम्झाउँदै हुनुहुन्थ्यो भन्दै गर्दा एउटा प्रार्थना गर्नु, त्यो प्रार्थना चाहिँ के भन्दै गर्दा गर्दाखेरि म भित्र भएको मूर्तिहरू भत्काइदिनुहोस्, म भित्र भएको मूर्तिहरू जलाइदिनुहोस्, म भित्र भएको मूर्तिहरू भत्काइदिनुहोस्, अनि म भित्र भएको मूर्तिहरू जलाइदिनुहोस्। अनि हिब्रूको पुस्तक 12:29 भन्छ उहाँ चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। अनि हामीले उत्पत्तिको पुस्तक पढ्दै जाँदाखेरि के कुरालाई भेट्टाउँछौँ भन्दै गर्दा गर्दाखेरि सदोम अनि गमोरा चाहिँ त्यो आगोले यस्तो डरलाग्दो नष्ट भयो कि केही पनि रहेन। अनि त्यो हुँदै गर्दा गर्दाखेरि उहाँको आगोले हाम्रो मूर्तिहरू जलाउँदै गर्दा गर्दाखेरि चाहिँ त्यो कहिले पनि स्थापित हुन सक्दैन। त्यो हुँदै गर्दा गर्दा गर्दाखेरि चाहिँ अब चाहिँ के भन्दै गर्दाखेरि नि परमेश्वरले उपदेशकको पुस्तकले भन्छ हरेक कुराको सुरुभन्दा चाहिँ अन्त्य अझै असल हुन्छ भनेर लेखेको छ। अनि घमण्डी हुनु, अहङ्कारी हुनुभन्दा चाहिँ स्थिर रहनु चाहिँ कति भलो कुरा हो भनिकन लेखेको छ। अनि फेरि अझै बाइबलमा के कुरालाई पनि लेखेको छ भन्दै गर्दा गर्दाखेरि म अन्त्यसम्म आउँदै गर्दा गर्दाखेरि कसलाई विश्वासी भेट्छु भनेर पनि उहाँले भन्नुभएको छ। अनि प्रकाशको पुस्तकहरूतिर हेर्दै गर्दा गर्दाखेरि जसले जित्छ त्यसले चाहिँ उपहारलाई पाउँछ भन्ने कुराहरू पनि हामीलाई भेटिरहेको छ। यदि यो सबै कुराहरूभित्र हामीहरू छिर्नु हो भने अहिलेको समय, अहिलेको टाइममा चाहिँ नि अहिले हामीसँग फुर्सद पनि छ, त्यस्तो हाम्रो सेवकाईहरू बिजी पनि छैन होला, हो त्यति धेरै हामी दौडधुप पनि छैन होला। यति बेला चाहिँ के भन्दै गर्दा गर्दाखेरि आफ्नो कोठामा बसिकन आफूभित्र भएको मूर्तिलाई यति साह्रो डिल गर्नुपर्ने कुरा, यति साह्रो डिल गर्नुपर्ने कुरा। अनि भलै हामी भित्र भएको मूर्तिले हामीलाई त मार्छै मार्छ अभियसली, तर आकानभित्र भएको मूर्तिले नि यहोशूहरूको जीवनमा आउने डल्लै इजरायलीको जीवनमा परमेश्वरले दिनुहुने सफलता पनि रोकेको छ, उनीहरू हारेको छ। त्यो हुँदै गर्दा गर्दाखेरि एज अ टिमसँग हिँड्दै गर्दा गर्दाखेरि, एज अ मिनिस्ट्रीमा हामी इन्गेज भएर हिँड्दै गर्दा गर्दाखेरि हामीले अर्काको मूर्ति भन्दाखेरि आफ्नो मूर्तिलाई एकदमै ज्यादा चेक गरेको हुनुपर्छ। एकदमै ज्यादा डाउनफल चाहिँ हाम्रो मूर्तिले ल्याउनु सक्छ। डाउनफल चाहिँ म भित्र भएको मूर्तिले ल्याउनु सक्छ, म भित्र भएको अनाज्ञाकारिताले ल्याउनु सक्छ, एउटा मिनिस्ट्रीलाई लडाउनु सक्छ हामी भित्र भएको। त्यो हुँदै गर्दा गर्दाखेरि अब चाहिँ के भन्दै गर्दा गर्दा अलिकति कडा सुनिन्छ होला। यदि हामी भित्र भएको मूर्तिलाई हामी डिल गरिसकेको छैनौँ, यदि हामी भित्र भएको मूर्तिलाई नै हामीहरू अलिकति खेलाची लिएर हिँडिरहेको छौँ भने मिनिस्ट्रीमा जोडिनुभन्दा अगाडि, टिममा जोडिनुभन्दा पहिला चाहिँ हामी कोठाभित्र भइकन त्यो कुरालाई डिल गरौँ। एक दिन छ अभियसली टिमभित्र हामीहरू इन्गेज हुन्छ हुन्छ, तर यदि हामी टिमभित्र इन्गेज हुने, यदि हामी टिमभित्र हिँड्ने हो भने चाहिँ हामीले हामीभित्रको मूर्तिलाई चाहिँ डिल गर्नु सकेको हुनुपर्छ, मारेको हुनुपर्छ। हरेक दिन उहाँको वेदीमा लगिकन गलाती 5:19-20 लेखेको मूर्तिहरूलाई चाहिँ नि मारेको हुनुपर्छ, मारेको हुनुपर्छ। नत्र भए चाहिँ के वर्ड गुन्जिन्छ एक दिन भन्दै गर्दा गर्दाखेरि के तिमीहरू आत्मामा सुरु भएर शरीरमा सकिन्छौ भनिकन लेखेको छ। स्टार्टिङ दामी हुन्छ, एज अ वर्सिपर आराधना भयङ्कर गर्दै हो, स्टार्टिङ मजाको हुन्छ हो। स्टार्टिङमा हिलिङ, डेलिभरेन्स डरलाग्दो कुराहरू पनि हुनसक्छ, अनएक्सपेक्टेड घटनाहरू पनि घट्नु सक्छ स्टार्टिङहरूमा। तर यदि हामीले हाम्रो जीवनभित्र भएको मूर्तिहरूलाई डिल गरेको छैन भने अनएक्सपेक्टेड घटना घटाउने मान्छेहरू नै एक दिन ब्याकसाइड भइरहेको हुन्छ। अनएक्सपेक्टेड घटना जसको जीवनबाट घटना घटेको थियो नि त्यही मान्छेहरू संसारसँग लसपस भइरहेको छ। जो मान्छेले भन्थ्यो पवित्रतामा जिउनुपर्छ, जो मान्छेले भन्थ्यो आराधना गर्नुपर्छ, जो मान्छेले भन्थ्यो नाच्नुपर्छ, जो मान्छेले भन्थ्यो परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने कुरालाई भन्थ्यो, त्यही मान्छेले नि एक दिन परमेश्वरलाई लात हानिकन जान्छ। किन भन्दै गर्दा गर्दाखेरि नि समय हुँदै चाहिँ उसले आफूभित्र भएको कुरालाई डिल नगरेको कारणले गर्दा गर्दा अभियसली छ हामीहरूभित्र केही न केही छ क्या यस्तो कुरा हुन्छ नि। हामीहरू त अभियसली धेरैचोटि मान्छेले बरु कस्तो भन्दै गर्दा गर्दाखेरि नि पाप लुकाउनेको चाहिँ उन्नति हुँदैन भनेर लेखेको छ हो। बरु नि हामी भित्र भएको आरिसलाई देख्दै गर्दा गर्दाखेरि मान्छेले छ्या भने पनि भन्नुहोस्, तर यसरी प्रार्थना गर्नु, प्रभु साँच्ची म भित्र आरिस छ जलाइदिनु, साँच्ची म भित्र मूर्ति छ, साँच्ची म डाँगर छु, मभन्दा मेरो साथी अलिकति माथि गएर प्रार्थना गरेर मलाई कस्तो कस्तो भइहाल्छ, चिसो पस्छ, मलाई आरिस लाग्नु सुरु गर्छ। पैसाहरू देख्ने बित्तिकै के हुन्छ भन्दै गर्दा गर्दा म तपाईँमाथि भरोसा राख्नु बिर्सी पठाउँछ नि। बरु अनेस्टली कन्फेस गरौँ। जो मान्छेले अनेस्टली कन्फेस गर्छ नि त्यो मान्छे चाहिँ लामो हिँड्नु सक्छ, त्यो मान्छे चाहिँ लामो हिँड्नु सक्छ, त्यो चरित्रले चाहिँ उसलाई लामो हिँडाउन सक्छ। अनि कन्फेस गर्दै गर्दै गर्दाखेरि, पश्चाताप गर्दै गर्दा, रिपेन्ट गर्दै गर्दा, आफूभित्रको कुरालाई डिल गर्दै गर्दा, आफूले आफूलाई देख्दै गर्दै गर्दाखेरि के हुन्छ भन्दै गर्दाखेरि नि हाम्रो चरित्र बनिँदै गरेको हुन्छ। अनि त्यो चरित्रले चाहिँ नि अन्तिमसम्म जागृतिलाई इस्टाब्लिस गर्न सक्छ। नत्र भए चाहिँ यस्तो गीत गुन्जिन्छ, सबैले एउटा यस्तो गीतलाई गुन्जाइ पठाउँछ, एक दिन तिनीहरू पनि तातो तातो गर्दै हिँड्ने त अहिले हामी जस्तै भएछ त छ नि। त्यो हामीभन्दा अगाडि हुन्छ नि, म नेपालमा बस्छु नि, हामीले म अहिले एउटा यङ एजमा छु नि, यो यङ एजमा हिँड्दै गर्दा गर्दाखेरि मैले अगाडिको दिनमा भयङ्कर मान्छेहरू देखेको, भयङ्कर अर्गनाइज गर्ने, सेवा अर्गनाइज गर्ने मान्छेहरू सबै कुराहरू मैले देखेको। अनि तर आजको दिनमा हेर्दै गर्दा गर्दाखेरि नि उहाँहरू जुन स्ट्यान्डर्डमा हुनुहुन्थ्यो त्यो स्ट्यान्डर्ड चाहिँ बढ्नुपर्ने हो, तर आज त्यो स्ट्यान्डर्ड पनि नभएको देख्दै गर्दा गर्दाखेरि चाहिँ मलाई दुःख थियो। अनि पवित्र आत्मा मलाई के कुरा भन्नुहुँदै थियो भन्दै गर्दा गर्दाखेरि नि, तैँले पनि यदि तँभित्र भएको कुरालाई डिल गरिनस् भने एक दिन तँलाई हेरेर पनि कोही मान्छेले दुखाइरहेको हुन्छ। त्यो दाजु त कस्तो बढेको थियो, कस्तो नत्र चाहिँ आउने दिनको मान्छेको लागि नि मिनिस्ट्रीको ढोकै बन्द हुन्छ, साँच्ची बन्द हुन्छ। यदि आजको दिन म स्पिरिचुअल सेवकालाई, अहिलेको दिनमा त मान्छेले स्पिरिचुअल सेवकालाई प्रायोरिटी नै दिँदै दिँदैन हो, मान्दै मान्दैन। तर म स्पिरिचुअल सेवकाई गर्ने मान्छेले पनि म मेरो जीवनको गवाईलाई म राख्दिनँ भने नि, म मेरो परिवारसँग, म मेरो आमासँग, म मेरो श्रीमतीसँग हो, म मेरो छोराहरूसँग हुन्छ नि, परिवारको सदस्यहरूसँग म गवाईलाई राख्दिनँ, म गवाईलाई राख्नु चाहदिनँ भने नि एक दिन सबै कुराको अन्त्य भएर जान्छ। एक दिन अझै डरलाग्दो कुराहरू क्रिएट हुन सक्छ। त्यही भएर नि समय छँदै, समय अहिले समय हुँदै, यो टाइम हुँदै नि हामी भित्रको कुरालाई केलाउँ। प्रभु के छ म भित्र, के छ म भित्र, के छ म भित्र, मलाई देखाउनुहोस् प्रभु। म मान्छे हो अनि मान्छे भएको कारणले गर्दा गर्दा म भित्र थुप्रै कुराहरू हुन्छ। म चुन पोतेको भित्ता जस्तो अनि चियान जस्तो छु। म खाना खाएर बाहिर मात्रै मस्काउँछु तर म भित्र मस्काउँदिनँ। म आफैलाई देख्नु सक्दिनँ प्रभु। म भित्र भएको मूर्तिलाई देखाउनुहोस्, म भित्र भएको मूर्तिलाई देखाउनुहोस्, म भित्र भएको मूर्तिलाई देखाउनुहोस्, म भित्र भएको मूर्तिलाई देखाउनुहोस् भन्दै भन्दै नि प्रार्थना गर्ने समय चाहिँ अब आएको छ। प्रार्थना गर्ने समय। अनि जसले यो प्रार्थना गर्छ नि, जसले आफूभित्र भएको मूर्तिलाई डिल गर्छ, जसले आफूभित्र भएको मूर्तिलाई जलाउँछ, जो कोठामा बसिकन यति साह्रो प्रभुसँग बसिकन जलाउँछ नि, त्यो मान्छेले चाहिँ एक दिन भन्छ, म अनि मेरो घरानाले परम प्रभुको सेवाकाई गर्छ। त्यो मान्छेले चाहिँ एक दिन भन्छ। त्यति बेला चाहिँ कस्तो दामी हुन्छ। त्यति बेला चाहिँ एउटा मान्छेले भन्छ कि म अनि मेरो घरानाले परम प्रभुको सेवाकाई गर्छ। श्रीमान श्रीमती बिचमा खट्टोपट्टो छ भने मिलाउने टाइम यही हो। छोराछोरी र बाबुआमाको जीवनमा खट्टोपट्टो छ भने मिलाउने टाइम यही हो। आफ्नै प्राण आत्मा अनि शरीरमा नि खट्टोपट्टो छ भने चाहिँ मिलाउने समय यही हो। मत्ती 18:19 भन्छ कि पृथ्वीमा एक वा दुईजना मेरो नाउँमा एकै मतको भएर प्रार्थना गर्यो भने चाहिँ म त्यो प्रार्थना सुन्छु भनेर भनेको छ। अनि हामीले के इमेजिन गर्छ भन्दै गर्दा गर्दाखेरि उहाँ आन्टी उहाँ अङ्कल होला भन्ने हामीले इमेजिन गर्छ, अभियसली हो। तर सबैभन्दा पहिला चाहिँ के भनेको त्यो युनिटी भन्दै गर्दाखेरि नि हाम्रो प्राण आत्मा अनि शरीरको युनिटी भनेको। हामी प्रार्थनामा जाँदै गर्दै गर्दाखेरि चाहिँ हाम्रो प्राण आत्मा शरीरको युनिटी भइकन एज चाहिँ हामीले प्रेयर गर्यो भने चाहिँ नि त्यो प्रार्थना चाहिँ सुन्नै हुन्छ, त्यो प्रार्थना चाहिँ सुन्नै हुन्छ। नत्र भए चाहिँ प्रार्थना गर्दा गर्दै राल चुइन्छ हो, प्रार्थना गर्दा गर्दै कस्तो नमिठो कस्तो अँध्यारो सपनाहरू पनि देखिरहेको हुन्छ, कि के भइरहेको हुन्छ। यो टाइम चाहिँ के भन्दै गर्दा गर्दाखेरि, यो समय चाहिँ के भन्दै गर्दा गर्दाखेरि अभियसली झरी आउँदैछ, झरी आउँदैछ, आज हामी प्रोफेसाइ सुन्दैछौँ, महिमा खोलिँदैछ, यस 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 भन्ने कुरा भइरहेको छ ओपर। तर नि महिमाले मारिदिन्छ यदि हामी भित्र भएको मूर्तिलाई हामीले डिल गरेन भने चाहिँ। प्रतिज्ञाभित्रै पसेर हामी मर्छ। महिमाको बादल सर्दै गर्दाखेरि चाहिँ इजरायलीहरूले गनगन गर्थ्यो अरे, ऊभित्रको उनीहरूको नि गनगनलाई उनीहरूले डिल गरिसकेको थिएन। सन्तुष्टि हुनुपर्थ्यो खासमा। महिमा सर्दै गर्दाखेरि त च्यातिन्छ नि त होइन, पुरानो किल्लालाई उखालेर अर्को ठाउँमा गाड्नुपर्ने हुन्छ, कस्तो दुःख छ। पुरानो कुराहरू, पुरानो साथीभाइहरू सबै कुरालाई छोड्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ एज अ गनगन सुरु भयो भने चाहिँ नि महिमाको बादल सर्दै गर्दाखेरि चाहिँ हामी सर्नु सक्दैन। तर यो टाइम गनगनलाई डिल गर्ने समय अनि सन्तुष्टिभित्र छिर्ने समय। एज हामी मिनिस्ट्रीमा हिँड्दैछौँ, हामी कसैलाई कसैदेखि प्रब्लम छ भने, एज अ टिममा हिँड्दैछ भने सबैभन्दा यो प्रब्लम कहाँदेखि आउँदैछ त्यो कुरालाई चेक गरिकन डिल गर्ने टाइम चाहिँ यही टाइम हो। यदि यो टाइमलाई यसरी डिल गर्यो भने चाहिँ नि, यसरी डिल गरेर हिँड्यो भने चाहिँ नि साँच्चै एक दिन हाम्रो लागि बनाइएको मुकुटहरू चाहिँ हामीले पहिरिन्छ। नत्र चाहिँ एक दिन प्रभुले भनिदिनुहुन्छ, हामी गएर भन्छौँ होला, प्रभु के मैले तपाईँको नाउँमा प्रार्थना गरिनँ, मैले तपाईँको नाउँमा भूत खेदाइनँ, मैले तपाईँको नाउँमा आराधना गरिनँ, एज अ तपाईँको नाउँमा मैले नयाँ नयाँ गीत लेखिनँ, मैले तपाईँको नाउँमा ब्लेसिङ्सहरू पाइनँ। तर प्रभुले त्यति बेला सिधै भन्नुहुन्छ, म तिमी चिन्दिनँ, तिमी को हो, म तिमीले चिन्दिनँ। त्यति बेला चाहिँ प्रभुले त्यो कुरालाई भनिदिनुहुन्छ। त्यही भएर कस्तो ब्युटिफुल टाइम छ यति बेला, कस्तो मजाको जर्नी छ यति बेला। ओ प्रभु बोलेको कसैले सुनेको छैन होला यति बेला, अभावमा हिँडिरहेको होला, थुप्रै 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 कुरामा हिँडिरहेको होला। तर यो टाइम कस्तो ब्युटिफुल चाहिँ के छ भन्दै गर्दा गर्दाखेरि नि आफूभित्र भएको कुरालाई डिल गर्ने समय आएको छ। अनि अब अर्को कुरा चाहिँ के भन्दै गर्दा गर्दाखेरि नि कोही कोही चाहिँ डेस्परेट हुन्छ आफूभित्र भएको कुरालाई देख्दै गर्दै गर्दाखेरि आफूले आफूलाई धर्मी लागिरहेको हुन्छ हो। आराधना गर्दै गर्दाखेरि अब अरूको कुरा भन्दिनँ म, मेरो कुरा भन्छु। एज हामी आराधना गर्नुको लागि हिँड्छ अनि हामीलाई प्रभुले गीतहरू दिनुहुन्छ, हामी गाउँछौँ थुप्रै कुराहरू, तर हामीलाई ओभर लागिरहेको हुन्छ, हामी त अब आर्टिस्ट गर्दैन होला, हामी त घमण्ड गर्दैन होला जस्तो लागिरहेको हुन्छ कि कोही कोही बेला फ्ल्याटै देखा परिदिनुहुन्छ। अनि त्यति बेला चाहिँ डेस्पेरेट भयो, ला प्रभु मैले कसरी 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 कसरी। त्यति बेला चाहिँ पवित्र आत्माले भन्नुहुन्छ त मान्छे हो नि त, त्यही भएर देखा पर्छ तेरो बेहोरा चाहिँ। अनि एज अनि हामी जब भन्छौँ प्रभुलाई, प्रभु म भित्रको कुरा देखाइदिनुहोस् देखाइदिनुहोस् भन्दै गर्दा चाहिँ ड्यामडुम देखा पर्न सुरु गर्छ। अनि त्यति बेला चाहिँ फेरि डेस्पेरेट भएर नि यहुदा इस्करियोत जस्तो डोरी बोकेर झुन्डेर मर्न जानु हुँदैन, तर पत्रुस जस्तो रिटर्न फर्केर आउनुपर्छ। अच्छा, डिलिङको प्रोसेसभित्र छिर्दै गर्दा गर्दाखेरि पनि क्या, डिलिङको प्रोसेसभित्र छिर्दै गर्दाखेरि देखा पर्छ नि त, थुप्रै कुराहरू देखा पर्छ। अनि यहुदा इस्करियोतले पनि देख्यो, ला म त धोकेबाज रहेछु, धोकेबाज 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 भन्यो। प्रेरितको पुस्तकले भन्छ झुन्डेर भुँडी फुटेर मर्यो भनेको छ। अनि पत्रुसले पनि आज प्रभुलाई धोका दिएको हो, सरापेको उसले त, तर पनि उसले रिपेन्ट गरेर फर्किँदै गर्दै गर्दाखेरि चाहिँ नि प्रभुले के भन्नुभयो भने म चाहिँ तिमीमाथि चाहिँ मण्डली स्थापित गर्छ। अनि बाइबलले भन्छ कि ऊ हिँड्दै गर्दै गर्दाखेरि चाहिँ नि उसको छाया पर्दै गर्दाखेरि मान्छेहरू निको हुन्थ्यो अरे। अनि एज अ टाइम छ हाम्रो लागि, समय छ। हामीले लाइफमा भयङ्कर मिस्टेक गरेको होला, मिनिस्ट्रीमा हिँड्दै गर्दै गर्दाखेरि हामीले थुप्रो गल्ती गरेको होला, हाम्रो जीवनमा थुप्रै कुराहरू होला, तर समय छ। प्रेरित 3:19 भन्छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् ताकि परमप्रभुबाट तपाईँको जीवनमा आनन्दको समय सुरु होस्। यो कुराहरू छ हाम्रो जीवनमा। त्यो हुँदै गर्दा गर्दाखेरि आउन यति बेला हामी आफ्नो हम्बल भइकन, नम्र भइकन प्रभुसँग एउटा कुरा भनौँ न, म मान्छे भएको कारणले गर्दा गर्दाखेरि म भित्र थुप्रै एउटा मूर्तिहरू छ प्रभु, यो मूर्तिहरू भत्काउनुको लागि मलाई सहायता गर्नुहोस्, यो मूर्तिहरू जलेको होस्। म आकान भइकन धेरैचोटि मेरो मिनिस्ट्रीहरूले हारलाई अनुभव गर्नु पायो। प्रभु म यति बेला तपाईँको वेदीको नजिक आउँछु अनि म अनेस्ट हुन्छु यति बेला तपाईँको वेदीको नजिक आइकन। प्रभु म तपाईँको सामु आइकन एउटै कुरालाई भन्छु, म भित्र थुप्रै यस्तो मूर्तिहरू छ जुन मूर्तिहरू चाहिँ मैले पर्खिनु नसक्दै गर्दाखेरि मैले बनाएँ। म भित्र थुप्रै यस्तो मूर्तिहरू छ जुन मूर्ति चाहिँ बाबु तपाईँले चुपचाप बस भन्दै गर्दा गर्दाखेरि म अतालिकन बनाएँ। बाबु मिनिस्ट्रीमा डाउनफल हुँदै गर्दा गर्दाखेरि मैले त्यो मूर्तिलाई बनाइ पठाएँ। यति बेला म कन्फेस गर्छु बाबु यो कुरालाई, यति बेला म कन्फेस गर्छु यो कुरालाई, बाबु मेरो लागि मूर्ति भन्दा प्यारो चाहिँ तपाईँ हो, मेरो लागि मूर्ति भन्दा प्यारो चाहिँ तपाईँ हो। प्रभु म यति बेला तपाईँको वेदीको नजिक आउँछु, म घिनलाग्दो छु, म घिनलाग्दो छु, म कुकुर चाहिँ आफ्नो बान्तामा फर्केर जाने व्यक्ति हो बाबु, म बाबु सुँगुर चाहिँ फेरि पनि हिलोमा फर्किकन जाने व्यक्ति हो। मेरो जीवनमा थुप्रै कुराहरू छ, थुप्रै कुराहरू म समय समयमा गिरी पठाउँछु, समय समयमा भुल गरी पठाउँछु बाबु। यदि म भित्र यो आदतहरू छ, यति बेला म तपाईँसँग बिन्ती गर्छु कि तपाईँको आगोले यो कुरालाई जलाइदिनुहोस्। यति बेला तपाईँको आगोले यो कुरालाई जलाइदिनुहोस्, तपाईँको आगोले यो कुरालाई जलाइदिनुहोस्, तपाईँको आगोले यो कुरालाई जलाइदिनुहोस्, ताकि हामी अन्त्य समय स्थिर रहन सकौँ। तपाईँले चाहिँ अन्तिम समय स्थिर रहने पुस्तालाई खोज्दै हुनुहुन्छ, तपाईँले चाहिँ अन्त्य समय स्थिर रहने पुस्तालाई खोज्दै हुनुहुन्छ। प्रतिज्ञाभित्र जिउने जेनेरेसनलाई तपाईँले खोज्दै हुनुहुन्छ, जिउने जेनेरेसनलाई खोज्दै हुनुहुन्छ। बाबु हामीहरूमाथि अनुग्रह गर्नुहोस्। यति बेला हामी प्रार्थना गर्छौँ, हाम्रो क्रन्दनहरू सकेर गएको छ, हाम्रो प्रार्थनाहरू दस्तुर जस्तो भएको छ, तर बाबु हामी पहिलो प्रेमभित्र हामी रिटर्न हुन सकेको होस्। ओ परमेश्वर, हामीभित्र भएको बाबेलको धराहरू भत्कियोस् यति बेला, सबै धराहरू भत्काइदिनुहोस् यति बेला। हामी भित्र भएको बाबेलको धराहरू सबै कुराहरू येशूको नाउँ अनि रगतमा डिस्ट्रोय गरिएको होस् यति बेला, ब्रेक गरिएको होस् भनिकन म यति बेला प्रार्थना गर्छु। ब्रेक गरिएको होस् भनिकन म यति बेला प्रार्थना गर्छु। ब्रेक गरिएको होस् भनिकन म यति बेला प्रार्थना गर्छु। ब्रेक गरिएको होस् भनिकन म यति बेला प्रार्थना गर्छु। बाबु यो प्रार्थना हुँदै गर्दा गर्दाखेरि बाबु जति पनि वर्सिप लिडरहरू छ, वर्सिपको कामहरू गर्थ्यो उनीहरूले छोडी पठायो, त्यो व्यक्तिहरू रेस्टोर भएको होस् भनिकन म यति बेला प्रार्थना गर्छु। जतिले पनि वेदीमा स्ट्यान्ड हुन्थ्यो त्यो व्यक्तिहरू बाबु स्ट्यान्ड हुनु छोडेको छ होला, त्यो व्यक्तिहरू अब स्ट्यान्ड हुनु सुरु गरेको होस् भनिकन म यति बेला प्रार्थना गर्छु। धेरै अन्तर्विन्ती गर्नेहरूको हात अनि घोडाहरू लत्रिसकेको होला, तर येशू ख्रीष्टको नाउँ अनुसार, येशू ख्रीष्टको नाउँमा यशैयाको पुस्तक अनुसार तिमी मूर्छा पर्ने छैनौ भनिकन म यति बेला यो प्रोफेसाइलाई यति बेला म डिक्री गर्छु। मूर्छा पर्ने छैनौ भनिकन म यति बेला यो प्रोफेसाइलाई डिक्री गर्छु। अब धन्यवाद तपाईँलाई सबै कुराको लागि। महिमा होस् कि तपाईँले आजको साँझको समय म भित्र भएको मूर्तिलाई देख्न दिनुहुँदैछ, म भित्र भएको मूर्तिलाई देख्न दिनुहुँदैछ। ओ बाबु तपाईँलाई धन्यवाद।
तपाईँको वचनले भन्छ धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार गर्छ। अनि हामीले हाम्रो जीवनभित्रको मूर्तिहरू देख्दै गर्दै गर्दाखेरि चाहिँ बाबु तपाईँले हामीलाई नम्रताभित्र लैजाँदै हुनुहुन्छ। तपाईँलाई महिमा भएको सबै कुरादेखि येशू तपाईँको नाउँमा, आमेन, आमेन। हुन्छ, प्रभुलाई महिमा भएको सबै कुरादेखि। अनि म तपाईँहरूसँग अन्तिम एक दुईवटा प्रार्थना विषय राखिहाल्छु, अनि प्रार्थनामा लिड चाहिँ गर्दिनँ, तर म तपाईँलाई प्रार्थना विषय राख्छु, समय अलिकति गइसकेको छ। त्यो चाहिँ के भन्दै गर्दाखेरि अगस्त 14 इन टाइम्स वरियर क्याम्प हामी बेलबारीमा गर्दैछौँ, अनि नेपालको मोरङ जिल्लाको बेलबारी भन्ने ठाउँमा। अनि तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनुहोस्। दुबईबाट दाजु दिपेश अनि दाजु सुशान्त उहाँहरू स्पिकर आउँदै हुनुहुन्छ। तपाईँहरू सबैले प्रार्थना गरिदिनुको लागि म तपाईँहरूसँग अनुरोध गर्छु। अनि अर्को प्रार्थना विषय चाहिँ सेप्टेम्बर 17 नेपालको चाहिँ असोज 1 गते पर्छ। हामी त्यति बेला जसुवा सेल हाम्रो भूमिमा हुँदैछ, नेपालमा हुँदैछ। अनि हामी त्यसको लागि उपवास बसिरहेको छौँ, प्रार्थना गरिरहेको छौँ। अनि त्यो हुँदै गर्दै गर्दाखेरि तपाईँहरू सबैले नै तपाईँहरूको प्रार्थनामा सम्झना गरिदिनुहुनको लागि म तपाईँहरूसँग अनुरोध गर्छु। हुन्छ, फेरि पनि तपाईँहरू सबैजनालाई जय मसीह। अनि यति बेला पास्टर एड्रिन हुनुहुन्छ भने म यो समय उहाँलाई दिन्छु। मैले यहाँनिर स्क्रिनमा त देखिरहेको छु, होइन?
हजुर, सबैलाई जय मसीह। हजुर, म छु यहीँ र तपाईँहरूलाई एकदम धन्यवाद। अनि विशेष गरी हाम्रो छोरा रोशन र यहाँ छोरी जेस्मिनलाई, अनि उहाँले एकदम सुन्दर आराधना र यसरी वचन अनि साथै परमेश्वरको अगमबानीको लागि जेस्मीको लागि हामी धन्यवाद दिन्छौँ है। अनि सो यो समयको लागि धन्यवाद र आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्नेछौँ। र जति पनि अब भइरहेको सेवकाईको लागि हामीले अलरेडी यो प्रार्थनाहरूको विषयहरू हामीले प्रार्थना गर्न सुरु गरेको छौँ। हाम्रो एभ्री मर्निङमा हामीले यो विषयहरूको निम्ति प्रार्थना गर्छौँ। विशेष गरी हामी प्रभुलाई धन्यवाद दिन्छौँ र आउनुहोस् यो प्रार्थनामा हामी अन्तिम यो प्रार्थनामा सहभागी हुनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयमा र तपाईँले हामीलाई आजको दिन यो समयमा प्रभु शक्तिशाली तपाईँको वचनलाई, तपाईँको वर्डलाई तपाईँले प्रभु रिलिज गर्न भएको छ। यानि प्रभु आज यो तामुज महिनामा अनि प्रभु कसरी आज मूर्तिहरू प्यारोसित डिल गर्न पर्ने अनि हाम्रो जीवनमा भएको कस्तो कस्तो डरलाग्दो र शक्तिशाली मूर्ति र स्मारकहरू प्रभु हामीले खडा गरेका छौँ। अनि प्रभु आजको दिनसम्म हाम्रो आँखाहरू अन्ध भएर त्यो मूर्तिहरूलाई हामीले देख्न सकेको छैनौँ होला, तर तपाईँको वचनको प्रकाशमा चाहिँ सबै कुराहरू अब प्रकट भएको होस्। हामीमा भएको त्यो साना साना मूर्तिदेखि लिएर अनि त्यो भव्य प्रभु आज मूर्तिहरू पनि प्रकट भएको होस्। जस्तै हामी पहाडको अघि खडा हुँदै गर्दाखेरि हामीले पहाडलाई देख्न सक्दैनौँ प्यारो प्रभु, त्यसको उचाइ, त्यसको गहिराइ, त्यो कतिको अग्लो छ भन्ने कुरो हामीलाई प्रभु त्यसको अनुमानै हुँदैन जब हामी त्यो फेदमा पुग्दै गर्दाखेरि। तर टाढोबाट हेर्दाखेरि प्रभु आज साँच्ची नै हामीले त्यो पहाडलाई अनि प्रभु आज साँच्ची नै त्यसको शक्ति, त्यसको अग्लाइ अनि प्यारो प्रभु त्यसको आज त्यसको स्ट्रेन्थदेखि लिएर प्रभु त्यसको इनर्मस अनि म्याग्ने प्यारो प्रभु आज कतिको प्रभु आज ठुलो छ भन्ने कुरो अनि प्रभु त्यो कुराहरूलाई हामीले अनुमान गर्न सक्छौँ। र यसरी नै प्रभु आज हामीले हाम्रो जीवनहरूमा यदि आज आकानले जस्तै प्यारो प्रभु अनि यसरी सलले जस्तै प्रभु हामीले आफ्नो मूर्तिहरूसित प्रभु आज डिल गरेको छैन भने अनि प्रभु हामी फेरि पनि तपाईँको उपस्थितिमा आइकन पवित्र आत्मा तपाईँले साँच्ची नै तपाईँको ज्योतिको प्रकाशमा हामी भित्र भएको त्यो गहिराइमा भएको त्यो मूर्तिहरूलाई तपाईँले आज एक्सपोज गरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। आज मोसाले पनि प्रभु आज साँच्ची नै एउटा रिसको कारणले गर्दाखेरि, त्यो मूर्तिको कारणले गर्दाखेरि प्रतिज्ञाको देशमा प्रवेश गर्न पाएन। अनि आज भित्र प्रवेश गरिसकेकाहरूले पनि प्रभु आज उनीहरूले त्यो मूर्ति बोकेको कारणले गर्दाखेरि आज प्रभु त्यो प्रतिज्ञाको देशमा उनीहरू मारिए। अनि प्रभु आजको दिन यस्तो नहोस् कि आज हो प्रभु हामीलाई पनि तपाईँले तपाईँको राज्यमा र त्यो प्रतिज्ञा गर्नुभएको देशमा त्यो 1000 वर्षको राज्य र अनन्तको निम्ति जिउनको लागि तपाईँले हामीलाई बोलाउनु भएको छ प्यारो प्रभु। र प्रभु आज यो नहोस् कि आज हामीले पृथ्वीमा गए, पृथ्वीमा रहँदा र हामीले प्रभु आफ्नो यो मूर्तिहरूसित डिल नगरेको कारणले गर्दाखेरि तपाईँको उपस्थितिमा खडा हुँदै गर्दाखेरि म तँलाई चिन्दिनँ भनेर तपाईँले नभनेको होस् प्यारो प्रभु।
र यो समय हुँदाखेरि नै हामीलाई एक एकवटा क्षेत्र र भागहरूमा प्रभु, आज हाम्रो एक एकवटा इन्द्रियहरूमा भएका आज त्यो मूर्तिहरू, त्यो सिंहासनहरू, त्यो किल्लाहरूलाई तपाईँले प्रभु आज हामीलाई डिल गर्नमा सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु यो समयको लागि र धन्यवाद चढाउँदै अनि फेरि पनि आज बेलुकीको समय प्रभु जति पनि रिक्वेस्टहरू उहाँले राख्नु भएको छ र प्रभु यो अगस्तमा हुने सेवकाईदेखि लिएर यो जुलाईमा हुने सेवकाई, सेप्टेम्बरमा हुने सेवकाई सम्बन्धी लिएर प्यारो प्रभु आज जति सेवकाईहरू भइरहेको छ यो सम्पूर्ण सेवकाईलाई पनि तपाईँको उपस्थितिमा हामी प्रभु आज राख्छौँ, किनभने प्रभु सबै कुरोमा तपाईँको हस्तक्षेप भएको होस् र प्रभु तपाईँ स्वयंले नै आज यो सम्पूर्ण सेवकाईहरूलाई सञ्चालन गर्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयहरूको लागि जो तपाईँले हामीलाई दिनुभएको छ र विशेष गरी प्रभु तपाईँको छोरा र छोरीको जीवनको लागि धन्यवाद। अनि यसरी फेथफुली प्रभु उनीहरूले जति पनि सेवकाईहरू गरिरहेको छ अनि प्रभु आज उनीहरूको सेवकाईहरू साँच्चै नै मौलाएर गएको होस् अनि साँच्चै नै तपाईँको आशिष र अभिषेक प्यारो प्रभु उनीहरूमा रहेको होस् र तपाईँको उपस्थितिले कहिले उनीहरूलाई नछाडेको होस्, तर निरन्तर प्रभु आज उनीहरूलाई हिँड्दा, उठ्दा, बस्दा, खाँदा, पिउँदा, सुत्दा, बाहिर जाँदा, भित्र आउँदा तपाईँको उपस्थिति र तपाईँको छत्र छायामा निरन्तर तपाईँले राखिरहनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि, यो सङ्गतिको लागि र यसरी आज प्रभु तपाईँले हामीलाई यसरी तपाईँको उपस्थितिमा आइकन धेरै कुराहरू जान्न र सिक्न दिनुभयो। हामी खुसी छौँ प्रभु, तपाईँले अब हाम्रो आउने पुस्ताहरूलाई तपाईँले यस्तो स्ट्यान्डर्डमा रेज गर्दै हुनुहुन्छ, यस्तो परिपक्व र बलियो तपाईँले बनाउँदै हुनुहुन्छ र हामी सारा श्रेय र महिमा तपाईँलाई नै दिन्छौँ र अझै बढाउँदै अझ शक्तिशाली प्रभु तपाईँको राज्यको निम्ति तपाईँले प्रभु हुर्काउँदै बढाउँदै लानुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो बेलुकीको समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस् र पाप अपराधलाई क्षमा गर्नुहोस्, जसरी हामीले अपराधीलाई छौँ। परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामुन्ने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ, उही एकमात्र परमेश्वर हाम्रो मुक्तिदातालाई येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा महिमा, प्रभुत्व, पराक्रम र अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस्। आमेन, आमेन, आमेन। हुन्छ।
Amen.
Thank you so much, Roshan Chora. Thank you, Jasmine. Thank you. You are so blessed.
Bye.
Good night.
Praise the Lord.
धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो नेपाल टिमलाई। धेरै धेरै।
जय मसीह।
Thank you.
जय मसीह, सन्जा आन्टी, सन्जा आन्टी जोइन हुनुभएछ आज।
ए।
आन्टी, सन्जा आन्टी, जय मसीह।
बहिनी हो।
जय मसीह।
हाम्रो आमा सबैजनालाई जय मसीह छ, बाबुलाई जय मसीह छ।
सन्जा जय मसीह, पूर्णिमा नाना जय मसीह, ए पुष्पा नाना जय मसीह। अनि
जय मसीह, साङ्गे भाइलाई जय मसीह, साङ्गे भाइ, निखिल जय मसीह।
हाम्रो सन्जा आन्टी पनि हुनुहुन्छ।
भोलि हाम्रो होल नाइट प्रेयर अनिता दिदी, भोलि हामी होल नाइट प्रेयर पास्टरनी अनुको घरमा गर्दैछौँ बागडोग्रामा, आउनुहोस् ल।
हुन्छ, हुन्छ।
फोन गरेर, शशि आन्टी नोएलहरूसँग फोन गरेर आउनुहोस् ल। हामी 9 बजीदेखिको प्रार्थना सुरु गर्छौँ बागडोग्रामा।
सन्जु आन्टी, तपाईँले मलाई फोन गर्नुभएको थिएछ है?
हजुर, मेरो अहिले यो नक्सा निक्लेको छैन है।
नक्सा नि होइन, र पनि नक्सा नआए पनि तपाईँको नाम आइदिनु भयो हुन्छ नि।
होइन, हुन्छ।
हजुर।
हुन्छ, भोलि गर्छु नि ल फोन।
हुन्छ, हुन्छ।
हवस्, हुन्छ।
हवस्।
जय मसीह।
गुड नाइट सबैलाई।
Good night.
हुन्छ, गुड नाइट, हुन्छ।
हाम्रो साङ्गे ब्रदरलाई जय मसीह।
हुन्छ,
साङ्गे भाइ उयसमा हुनुहुन्छ है, हुन्छ।
इजरायलमा हुनुहुन्छ उहाँ।
हजुर, अस्ति उहाँले मेसेज
पास्टरनी आमालाई देखेर खुसी लाग्यो मोरङको।
म त कता कता हराएको पास्टर बा। कति दिन चाहिँ मेरो मोबाइलले पनि धोका दियो, अन्त कति कुराहरू 3-4 दिन चाहिँ मोबाइलले।
हाम्रो